ल यहाँ च्याप्प समाउनु, सुत्केरी मरे तन्ना बढाइ
म त सुत्केरी मात्रै म त छुँदैन भाइ, म छुँदिन्छु
छुन्न छुनु केही पनि हुँदैन, केही पनि हुँदैन के च्याप्प समाउनु। मलाई केही भयो त?
के हुँदैन।
केही पनि च्याप्प समाउनु न छिटो छिटो। हो केही पनि हुँदैन, रातको 12 बजे आँखा बन्द हुन्छ, सुतेपछि हुँदैन त। त्यही भनेको किन डराइरहेको त? खुर्खुरी भए पनि नडराउनु न। भने ओइ म सानो भन्नुहोस्, डराउँदिनँ।
ओइ मसान लडाउँदिनँ।
त्यही भएर तन्ना फ्यालेर भागिरहेको, नडराउनु। ल च्याप्प समाउनुहोस्, एउटा छेउमा यो भाइलाई उडाइदिइहालौँ। यो भाइ राम्रो गएको रहेछ भने तपाईँलाई पनि म उडाइदिन्छु, हुन्छ?
हुन्छ
जय बिरे म सानो भनेर उडाइदिनु।
जय बिरे मसान।
ताली पड्काइदिनु, यो टाउको रुमालको डल्लो एकचोटि चेक गर्नु होला।
टाउको
कागती हो, बगटे हो, अनि कहाँ मरी मरी निचारिरहेको टाउकै हो नि, टक्कै हो भाइ।
टाउको हो, टाउकै हो।
ओइ भाइ भन्नु, ल छिटो छिटो गइहाल भन्नु।
ओइ भाइ ल छिटो छिटो गइहाल।
एउटा खुट्टा यहाँ टेक्नु, जय पशुपतिनाथ भन्नु।
जय पशुपतिनाथ।
हो गइहाल भन्नु, भाइ जाने हो भनेर सोधिनु त, कहाँ जाने भनेर सोधिनु।
गइहाल। भाइ जाने हो, कहाँ जाने हो?
बाजेको भुँडी गयो भने भुँडी फुट्छ, आकाशमा जान्छु।
के भन्छ मेरो भाइले?
आकाशमा जान्छु।
आकाशमा गएर के के बनेर आउँछ भनेर सोध्नु।
अहिले सही कुरो गर्यो। आकाशमा गएर के के बनेर आउँछ?
मलाई साप भूत पऱ्यो लास्टमा बोका बनायो, बाजेलाई पार्टी बनाउँछु।
के भन्छ मेरो भाइ?
साँप भूत परेर लास्टमा बोका, मलाई पार्टी रे।
अनि तपाईँ चाहिँ के बन्ने हो नि?
बोका बन्ने।
आमामामा, मलाई सल्लाह गरेर हुँदैन, हात त छ होला नि, उयो समाउने। ओइ भाइ, ओइ भाइ जाने हो को बोका भनेर मलाई सल्लाह हुँदैन।
जाने।
तपाईँ मेरो खेलमा आउनुभयो बोका बन्ने कि पाठी बन्ने हो?
म त बोका बन्ने।
मलाई सल्लाह गरेर हुँदैन, यो भाइलाई सल्लाह गर्नु। यो भाइ दायाँ बायाँ लाग्यो भने यो चक्कुले कमै हानिदिनु होला है।
ओ बाजे अहिले
अहिले मैले भनेपछि भाग्नु लाग्यो भने होइन होइन, हानिहाल्नु पर्दैन।
उताउति गरेको जस्तो लाग्यो।
ओइ भाइ भन्नुहोस्, को बोका भनेर सोधिदिनुहोस्।
ओइ भाइ म बोका, म बोका, म बोका, म बोका, म
को बोका? तपाईँ मान्छे कि बोका? म बोका, म बोका भने ल धेरै हल्ला नगर भन्नु, ल चुलाएर गइहाल भन्नु।
बाख्रा बनाउँछु भनेर अनि धेरै हल्ला नगर, चुप लाएर गइहाल।
चौकीदार
के भयो भाइ भनिदिनुहोस्, एकछिनको लागि त भन्नु न, के भयो भाइ भनिदिनुहोस्,
उसको म चौकीदार हो र। के भयो भाइ?
तिमीलाई राम्रो
मर्न लाग्यो क्या, मर्न लाग्यो क्या?
भनिदिनुहोस् राम्रो। हजुर डराएको विचार छ के हो? के भयो भाइ भनेर सोधिन्न।
के भयो भाइ?
हिन्दूलाई राम राम भनिदिनुहोस्, राम राम भनेर
राम राम।
मुसलमानलाई सलाम।
भनिदिनुहोस्।
तेरो बाउ मुसलमान,
किन रिसाउनु भएको?
मलाई मुसलमान भन्यो
होइन, हाम्रो गुरुको मुसलमान भनिदिनु न, वालेकुम सलाम भनेर।
तपाईँ
भनिदिनुहोस् वालेकुम सलाम भनेर।
वालेकुम सलाम।
तुम्हारा बेटी हमारा बुला।
अरू भन् भन्नुहोस्।
अरू भन्।
गुरुलाई नमस्कार।
नमस्कार।
यहाँको गुरुको,
नमस्कार भने मलाई हात चक्कु बोकेर बसेको मैले
यहाँको गुरु बोल। ल अरू भन् भाइ भन्नु।
अरू भन्।
अलिक अगाडि
सबैजना घेरामा टाइट भएर बस्नु न, हावा टाइट भएर।
अरू सबै
मलाई जान गाह्रो भयो, अलिकति लामो लाएर बस्नु।
अलिकति पछाडि पछाडि सर्दिनु,
अगाडिको मान्छे बस्नु त सबैजना है।
अलिकति अगाडि बसिदिनु त, एक लाइन बसिदिनु। पछाडि मान्छेले पनि ढकाले भने नाकतिर
मलाई गाह्रो भयो जानलाई है,
एक दुई लाइनै बस्यो भइहाल्यो नि।
है, तर यत्रो भिड छ, पाकेट मारिदिनु त सावधानी बस्नु त साथी, बस्नु।
मलाई गाह्रो भयो।
पछाडि मान्छेले ढकाले भने अस्ति पोखरामा खेल गरेको कपाल लामो लामो रहेछ, जाँदा मान्छेले पछाडिबाट झर्क्यो, त्यही भएर नाक भाँचिएको थियो कि। ल भाइ गइहाल भन्नु।
ल भाइ
अझै पनि अगाडि बसेको।
ल ताली पड्काइदिनु
ताली
ताली पड्काइदिनु। 1000। भाइ त्यहीँ बस है। ल मसान त्यहीँ। ओ बाजे, ओ बाजे, यता हेर्नु न, कहाँ उता हेर्नु उता हाले अब मैले मान्छे, अनि यता हेर्नु नि त, उता फेरि भाग्ला नि।
उता त्यो आउँछ अनि मान्छे त यहाँ
ओइ त्यही बस, यता हेर्नु नि, यता। एकचोटि यो भाइलाई बोलाउनु त, ओइ भाइ भन्नु, ओइ फुच्चे, अलिक कान कम सुन्छ, अलि जोडले बोलाउनु न।
यता नि। ओइ भाइ, ओइ फुच्चे, ओइ फुच्चे, ओइ भाइ,
ओइ भाइ भन्नुहोस्। तपाईँसँग रिसायो कि यसको मायाले बोलाउनु त यसलाई।
बाबु भाइ,
ए बाबु भाइ माया, ओइ भाइ भन्नुहोस्, ओइ केटा बाहिर आइज, ओइ लड्का भुँडी पड्का, कसको
ओइ भाइ, ओइ केटा, बाहिर आइज, ओइ लड्का, भुँडी पड्का, तिम्रो मेरो
मेरो पड्काएको हो कि तपाईँको गएको हो?
बल त मेरो मेरो पड्काउनु मरे जस्तो, मरे जस्तो
तपाईँको पड्काउनु। भाइ बोल्यो त बोलेन भने यसको नाम लिएर बोलाउनुहोस् त। कहाँ मऱ्यो मऱ्यो भनेको, अशुद्ध नबोल्नु न यत्रो मान्छे।
बोल्दैन त नि।
यसको नाम लिएर बोलाउनु न।
नाम के हो?
यसको नाम दुईवटा छ, एउटा लामो एउटा छोटो। तपाईँ कस्तो नाम सुन्ने हो?
छोटो सुटो।
छोटो सुन्ने। ल भनिदिनु यसरी।